त्यो पनि सुनाइदियो।
त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
9 महिना चाहिँ राखेर चाहिँ जन्मदिन झाडीमा फाल्छन् नि त।
11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई
मैले पाएको हो नि
अनि हामीलाई
कसलाई भन्छ त्यसले?
त।
ममतामयी आमा बनेर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको निष्कर्ष हो?
होइन
त्यो अर्को
आमाको ममता त्यस्तो हुन्छ, यो बोरामा फालेको जस्तै हो। त्यो झाडीमा फाल्नु र त्यो चाहिँ यसरी चाहिँ छोडेर जानुमा कुनै अन्तर छैन।
पुरा बुझेर मात्रै गर्नु, पुरा सोचेर मात्रै गर्नु है।
त्यो अवस्थामा छाडेर जाने कस्ती आमा?
आमाको नाउँमा कलङ्क।
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी भने भएर मेरो नातिनीले हामीलाई ड्याडी मम्मी
ए यहाँ प्रमाण आयो, यहाँ तथ्य
सुन्नु न,
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासँग बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादु टुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा बोल्दा
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो?
यहाँ म
ए हजुर,
उनीहरूले बनायो नि, उनीहरूले के
म यो
ए हजुर,
पनि बनाउँछ नि।
भन्यो, तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ होइन, बाटाको छेउमा घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने ए जेलले पायो दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्गित गरिदियो होइन।
हिप्नोटाइज गरे भनेको हुँदैन हुँदैन।
अब जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस् यहाँ, किनभने हामी अङ्कल भनेर सिकाइदिएको थियौँ उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको
सुनिल अङ्कल भने को हुनुहुन्छ?
जुन त्यो बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे भने चिनाइरहेको थियौँ नि त उसलाई।
ए भनेपछि अदालतले खटाएको मनोविद। हजुर,
मनोविदलाई चाहिँ उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भनेर चिनाएको भएर उषा आए सहारा खोजेको हो।
किन उसले सहारा खोजी क्या, सहारा उसले किन मेरो आफ्नै मान्छे भन्नुभयो।
ल तर यति भन्दाखेरि पनि
होइन, अहिले पनि भने सुन्नु न भने
यो फुल पढ्नु न के छ।
त्यही त घर जाने बताउँदै मैले उनको कुरामा समर्थन गर्नै सकिनँ र कुराकानीको थाँती राख्दै भोलि उनीसँग एवं उनका घरमा रहनु भएका सबैलाई बिदा लिँदै त्यहाँबाट निस्के
ल कति रोकिरहेछु मेरो नातिनी, कति रोकिरहेछु त्यसमा।
यो मनोविदको बयान हो,
हजुर,
मनोविदको बयान हो भने अब तपाईँहरूले चाहिँ ड्याडी कसलाई भन्यो कसलाई भनेको
बुझ्नुभयो? उसले ड्याडी कसलाई भनेकी छ भनेपछि उहाँलाई भनेकी छ, उसले मम्मी कसलाई भनेकी छ।
होइन यसबाट प्रश्न
सुन्नुहोस्, अहिले पनि आमा सुन्नुहोस् है, सुन्नुहोस् न, अहिले पनि
त्यही भएर होइन यस्तो सुन्नु न विनयजी, यस्तो सुन्नु, तपाईँले बोल्दा हो यही हो क्या, पहिला बोल्दाखेरि पत्रकारहरूले पनि जसले बोल्छ दोहोरो कुरा बुझेर उसले बबीलाई कसलाई भन्छ, बाबा कसलाई भन्छ
मम्मा
त्यो बुझ्नु पर्यो नि त।
होइन।
कसलाई भन्छ?
होइन, सामान्यतया ड्याडी मम्मी भनेको आफ्नै बुवा आमालाई भनिन्छ, त्यसकारण हामीले त सम्झिने कुरा
हामीले त नातिनी
अनि 11 वर्ष 11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई
मैले
अनि हामीलाई
कसलाई
पाएको हो नि त।
भन्छ,
भन्छ त्यसले?
उसले जन्म दियो, मैले कर्म दिएँ,
यो आमा
हामीले त नातिनी भनेको रुन्छे,
ड्याडी मम्मी त मै भएँ, ड्याडी र मम्मी त हामी
चाहिँलाई त छोरीको माया भएन।
हामीले नातिनी भनेको त
भएँ
अब
रुन्छे
होइन त? ल
के
फेरि त्यसले
भन्नु न ल,
तपाईँहरूको निष्कर्ष यही हो?
कहाँनिर पैसा लिन खोज्छ? यहाँ सुन्नु,
अहिले उनकी आमाले आफ्नी छोरीलाई ममतामयी आमा बनेर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको निष्कर्ष हो?
होइन।
त्यो अर्को ठाउँमा छ। यहाँ सुन्नु, यहाँ सुन्नु बुवा, अहिले पनि त्यो भर्खरै आधा घन्टा अगाडिको कुरो, वल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ
हामीलाई त्यो छैन।
हजुर भन्नुहोस्।
म तपाईँलाई भनिदिउँ।
एकदम भन्नु।
अहिले त तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, त तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल यो भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्।
हो
वल्ला घर पल्लो घरका मान्छेले सुनेका छन्। ती मान्छेको बयान लिन हिँड्नुहोस् न, भनिदिन्छु।
त्यही हो।
त्यसरी मान्छेलाई बन्धक राख्ने, बन्धक राख्ने त्यसरी।
हो कति तनावमा राखेको थियो त, ल भन्नु न, कति तनावमा।
ठिक छ। पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म त्यो सृजया दाहालसँग भेटेर थप हजुर
त्यो सिर्जना दाहाल त्यसको नाम नलिनुहोस्।
कार्की
त्यो त त्यो सिर्जना कार्की भन्ने मान्छे त यसै गरी बिहा गर्दै
दाहाल कार्की उहाँसँग कुराकानी गर्न सकिन्छ।
तपाईँले भेट्दाखेरि नि यत्र यत्र मिडियाहरूसँग तपाईँले बोल्नु भएछ नि,
डिभोर्स गर्दै पैसा लिँदै, बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै।
हजुर,
त्यहाँ एक पक्ष भयो भने राम्रो हुने छैन विनयजी, बुझ्नुभयो?
ए दुई पक्ष हुनकै लागि आमा यो कुरा आएको हो, सबै आएको छ।
तपाईँ एक पक्ष बोल्ने त्यतिखेर म बुझ्नुभयो?
विनयजी जस्तो होइन, विनयजी
त्यतिखेर
होइन, अब म त यो गाउँको
यस्तो, विनयजी जस्तो समाजसेवी छविको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा होइन?
यही गाउँको व्यक्ति हो म।
तपाईँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो बुवा आमा तुल्य व्यक्तित्व हुनुहुन्छ, म
त्यसरी राखिन्छ बच्चालाई,
ल होइन, अब यो
सम्मानित व्यक्तिहरूलाई आदर गर्छु।
त्यसरी बच्चा राख्नु मिल्छ?
लहर
ल लास्ट
सुन्नु न, यसको दाइ, सुन्नु है, त्यसको दाइ यहाँ ज्यान मात्रै मोटो भएर हुँदैन।
हजुर,
र त्यो हाम्रो खुसीको जन्मदिने आमा भनौँ, त्यसको त नाम पनि दिनु मन लाग्दैन होइन। र त्यो आमा चाहिँले 11 महिनाको बच्चा छोडेर त्यसरी चाहिँ गएर विदेशमा बस्दाखेरि अहिले आएर के का लोभले किन उसले बिचमा आफ्नो चाहिँ यो मेरो बच्चा हो उहाँले भन्नु पनि सकेन। विदेशमा बसेर चाहिँ उसले वारिस यहाँ राखेर चाहिँ नि ल म चाहिँ नि त्यहाँ 36 लाख रुपियाँ पैसा मलाई म डिभोर्स दिन्छु भनेर भन्न सक्ने आमा, त्यो आमाको नाउँमा कलङ्क। र अर्को एउटा कुरा आमा होइन, अर्को एउटा कुरा अहिले आएर चाहिँ उसले अब भनौँ न, र तिनीहरूको परिवार, त्यसको दिदी चाहिँ अझ त्यसको जेठी दिदी,
यत्रो बच्चा पाएर छोडिदिएर अहिले मेरो घरमा
अब ठिकै छ।
त्यसको जेठी दिदीले उनीहरूको घरको परिवार के दाइ चाहिँ छ नि एउटा आज होइन, त्यो हाम्रो खुसीको मामा भनौँ त्यो होइन, उही दुईजना बहिनी रहेछन्, बहिनीलाई यतातिर बिहा गरिदिने, डिभोर्स गर्न लगाइदिने 45 लाख रुपियाँ लिइदिने, अर्कोतिर डिभोर्स गर्ने 36 लाख रुपियाँ लियो भन्ने होइन।
अब यो आरोप प्रत्यारोप गरिरहँदा के समाधान हुन्छ त होइन?
होइन, आरोप प्रत्यारोप यथार्थ कुरो त्यसको। ए बाबा, म महालक्ष्मी, सुन्नुहोस्, महालक्ष्मी नगरपालिकामा जन्मी हुर्की 40 नागी म, सुन्नुहोस् है, 40 नागी, त्यो मेरो घरभन्दा 5 मिनटको बाटोको त्यसको घर छ।
ल होइन, ठिक छ, अब मिलाउन जाउँ न, निचोड के त अनि यसको निचोड के त?
त्यो के पनि नभएको अस्तिसम्म त्यहाँ भाडा बस्ने तिनीहरू। त्यो दाइसेनीको आम्दानी आय स्रोत के पनि छैन, के पनि छैन।
यहाँ आएर यसै गरी अर्कोसँग बिहा गरिदिने, पैसा लिने, यस्तो खालको नियत अहिले पनि यो हाम्रो छोरीलाई, यो हाम्रो चाहिँ भनौँ न त्यो सानी पुचीलाई त्यो मानसिक दबाब, मानसिक अहिले पनि हाँसेर भिडियो खिच्ने, हाँसिनस् भनेदेखि त तेरो मामा घरमा म अथवा तेरो बाबा के अरे बाबालाई अथवा चाहिँ नि म मम्मी ड्याडी कहाँ पुऱ्याइदिन्न, हामी फोन गराउँदैनौँ। यस्तो तरिकाले हिजै देख्यो नि भिडियोमा। ए हेर्नुहोस् न, एउटा पुलिस नै गराउँछ फेरि त्यहाँनिर। ए बाबा, राज्यले उसलाई सुरक्षा गर्नको पठाएको, उसलाई भिडियो खिच्न पठाएको होइन त्यहाँ।
तर आमाले त आफ्नो सन्तानमा माया गर्ने नि।
माया गर्ने तरिका त्यही हो। हेर्नुहोस्, यहाँ सुन्नुहोस् आमा, माया सुन्नुहोस्,
उहाँले निष्कर्ष दिनुहुन्छ।
म दिन्छु निष्कर्ष।
सुन्नुहोस्, उहाँले म पनि एउटा भनौँ न श्रीमती पीडित पनि नबनाऊ, छोरी पीडित पनि नबनाऊ, हामीलाई समय परिस्थितिले पनि पर बनाएको एउटा त्यो अनुभव, एउटा विजयको अनुभव मैले पनि भोगेको थिएँ।
विजयजी तपाईँ यता आउनुहोस् न, एकै मिनट, प्लिज कम here.
त्यो एउटा चाहिँ अनुभव।
भन्नु।
होइन, एउटा चाहिँ सुन्नुहोस्, तपाईँले एउटा चाहिँ अन्य बिहा नै तपाईँ छुट्याइदिनु।
अब
होइन, सुन्नु न,
समय हाम्रो छैन।
विजयजीलाई केही कुरा राख्न दिउँ न।
पक्नु न,
एउटा कुरा
उहाँको कुरा सुनेर विजयजीले भन्नुहुन्छ अनि बुवा
जहिले न्यायाधीश जस्तो गर्नुहुन्छ यार, तपाईँ जहिले त्यस्तै गर्नुहुन्छ यार।
ठिक छ।
पारा यही हो, तपाईँ त्यत्तिकै पुग्ने, तपाईँ पुण्य गौतम भनेर त्यहाँ भाइरल भएको कारण यही हो क्या तपाईँको।
विनय सर, सुन्नु, तपाईँले चाहिँ के अरे हाम्रो विजयजीको पक्षमा बोल्ने, पुण्यले चाहिँ शिरीषाजीको पक्षमा बोल्ने।
ल। मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, सत्यको पक्षमा, न्यायको पक्षमा बोलेको
सत्य के त यहाँनिर? सत्य के?
होइन, तपाईँ नतात्नु न सर।
के सत्य?
होइन,
आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ। यो बाउलाई त्यो छोरीको माया लाग्दैन? यो बाउले छोरी भेट्न जाँदाखेरि
विनय सर, तपाईँ
पक्षको कुरा सुन्ने हो नि त। तपाईँ हाई टेम्परमा नआउनु न विनय सर।
सत्य देख्ने मान्छे हामी छौँ, सत्य देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ। पुण्यजी 12 जिल्लाबाट आएर हुन्छ। यो गाउँले बोलेको छ यहाँ, गाउँले देखाएको छ, हामीले देखाएको छौँ बाबा।
मैले बुझेको कुरा बोलेको छु।
होइन, प्लिज।
लडाइँ गर्न आएको होइन, यो लडाइँ कुस्ती खेल्ने मैदान होइन।
होइन होइन होइन, यहाँ के लडाइँ गरिरहेको?
होइन, कोही तात्नु जरुरी छैन।
क्लोजिङ होइन नि त। जे भए त्यही तपाईँले हिजो बोलिदिनु भएको भए आवेशमा आएको।
क्लोजिङतिर जाउँ है।
हो, त्यही।
अर्को एउटा कुरो के हो?
हामी अब अन्त्यमा छौँ है, अब
अर्को एउटा कुरा सुन्नु पर्ने
सुन्नुहोस् यहाँ।
ल, यहाँ सल्लाह गरिदिनु, चुप।
पुण्यजी आउनु भएको छ आमाको सपोर्टमा, होइन? मैले बारम्बार भनिरहेको छु, त्यो बच्चाको आमा बुवा को को एउटा क्वेसन हो। त्यसको लागि आमा बुवा भनेको को? म पनि होइन, ऊ पनि होइन, बुझ्नुभयो नि? जसले सानैदेखि उसलाई आमा बुवा जस्तो गरेर पाल्यो, जसरी हुर्कायो, उनले आमा बुवा भनेर सोच्ने नै उहाँहरूले म भन्दैछु त।
ड्याडी मम्मी।
सेकेन्ड कुरा, अहिले ससुरा र बुहारीको पर्यो होइन, अब उसले दिने उसले लाने कानुनबाट होइन, मलाई कसले सोध्यो? म को हो? मैले कहाँ साइन हानेको छु मेरो बच्चा लैजा भनेर? म खै त?
आफ्नो अस्तित्वको प्रश्न राख्नु, अस्तित्वको प्रश्न।
जब मैले यही बच्चा, अब यही कुरा मैले भन्दैछु त, अब यो महिला अधिकार, महिला अधिकार, महिला जो आउँछ खालि महिला अधिकार, होइन, महिला देख्ने बित्तिकै के हुन्छ, के हुन्छ यो हाम्रो समाजमा?
पुरुषको अधिकार खै?
हाम्रो समाजमा विकृति किन भइरहेछ थाहा छ? यही कारणले हो के महिला भन्ने बित्तिकै सकियो कुरा, बुझ नबुझ टेटपुर्च लाएर पछाडि लाग, ए महिला अधिकार, मैले महिलाको लागि बोलेँ, मैले महिलालाई जिताएँ। ए बाबा, सधैँ पुरुष गलत हुँदैन।
महिला, म पनि त महिला नि, मलाई जिताएको खै?
भोलि त्यही पुरुष जुन बोल्ने पुरुषको घरमा पऱ्यो भने अनि त्यो बेला के भन्ला त?
म पनि त महिला मेरो पीडा कसले
आफ्नै घरमा पर्दा चाहिँ त्यो बेला पनि के महिला अधिकार भनेर लड्छ त? त्यसले लड्दैन होला नि त। पहिला सत्य तथ्य बुझ्नुहोस्, उ गर्नुहोस्। हामीले के भनेको छ, हामीले लडाइँ लड्ने होइन क्या, उसले यो भन्छ, हामीले यो भन्छ, त्यो भन्छ, हामी दुईतर्फी लडाइँ लडेको होइन भनिरहेको छु त। यत्रो मिडियाकर्मी हुनुहुन्छ, फोन गर्नुहोस्, एकचोटि बच्चा निकालेर कुरा गर्ने हो भनेर सोध्नुहोस् त, नाइ भन्छ। हामीले त मागेकै त्यति हो। हाम्रो बच्चा के छ, हामीलाई एक त भेट्न दिएको छैन, आज पनि भेटाउँछु भनेर फोन पनि आएको छैन है, हामीले भेट्न पाएको छैन। हाम्रो बच्चा खुसी छ कि छैन?
भेट्ने कुरा थियो।
3 घन्टा अगाडि 1 घन्टामा भेट्न बोलाउँछु भनेको मान्छेको अहिलेसम्म फोन आएको छैन है। हामीलाई चित्त नबुझ्ने कारण यति हो।
नभए यहीँबाट एकल फोन गरौँ, यहीँबाट एकल फोन यहीँबाट
एउटा कुरा ल अब
एकचोटि फोन गरौँ न त।
होइन, यहीँबाट फोन गरौँ। यो पनि एउटा
होइन, लाउड स्पिकर गर्नु।
ल म यहीँबाट कुरा गर्छु।
तपाईँको नम्बरबाट गर्नु।
होइन होइन, बुवाले गर्नु।
ल भाइ,
बुवाको बुवाले गर्नु।
पहिला बुवाले गर्नुहुन्छ, त्यसपछि आवश्यक पर्यो भने।
बुवाले नै गर्ने।
पुण्यजीले सिधा फोन गर्नु पर्यो, सिधा।
पहिला बुवाले गर्ने हो। के चुप।
सबै चुप।
भाइ सब चुप please,
Keep silence please.
म केही गर्न दिन्न, एकछिन हेर्छु बोल्छु नानीसँग। अस्तिको ताली तिमीले हेर, होइन अस्तिको ताली मैले कहिले ल्याएको होइन, मैले मभन्दा पछि आएको, तिमीले ढिला गरेर तिमीले बेलामा ननिकालिदिएर अब त्यो पत्रकारहरू पछि आएको, मलाई त्यो ठेकेर त्यो कुरा नगर त्यसो नगर। मैले आज कस्तो होइन सुन आज कस्तो व्यवहार गर्छु, मैले कसरी हेरेर कसरी आउँछु अनि त्यसपछि कुरा गर।
आमालाई नआऊ भन्ने, म हेर्न नआऊ भन्ने। ल ल सुन्नु, ल
कुन औकातकी केटी त्यो?
अब गम्भीर घर झगडा त होइन, एक खालको समझदारी त तपाईँहरूको बिचमा कतै न कतै छ। मैले बुझेको के म फोन गरेर यहाँ सोध्न सक्छु?
किन
पुण्य सरले फोन गरेर मध्यस्थकर्ताको त भूमिका गर्नुपर्छ, किनभने यहाँ अघि कुरा
बोल्न आइसकेपछि त होइन।
तपाईँले बोलेर यहाँ छु, कागज हेरिरहेको छु, भेट्न पाउने रहेछ सबै।
ल एकछिन पत्रकार साथीहरू अटेन्सनमा रहनु होला।
Okay, action.
Loud speaker गर्नुहोस्।
लाउड स्पिकर अलिक बढी गर्नु, लाउड भन्नु पऱ्यो।
फोनको घन्टी गइरहेको छ जयाजीलाई, अब उठाउनुहुन्छ होला।
हजुर हजुर भन्नु न, कसलाई खोज्नु?
उहाँ यहाँ हुनु थाहा छ उहाँले।
हेलो,
कतैबाट तपाईँहरूले म यहाँ छु भन्ने कुरोको जानकारी गराउनु भएको थियो अथवा त्यस्तो केही थियो?
त्यो यहाँबाट होइन कि हजुरलाई आज
कसरी मिल्ने त? ल बन्द गरिदिनुहोस्।
अन्तिम खण्डमा चाहिँ होइन, अब उहाँलाई व्यस्त अथवा केही भएको सम्झ्यो फोन नउठ्नुको कारण। तपाईँले यताको कुरा पनि सुन्नुभयो, उहाँहरूको कुरा पनि सुन्नु भएको छ। उहाँहरूको चाहना मात्रै के रहेछ भने हामी समय समयमा भेट्न पाऊँ, नानीलाई देख्न पाऊँ, बेला बखतमै नानी चाहन्छ भने यहाँ पनि लिएर आउँ भन्ने उहाँहरूको चाहना छ।
त्यो पछिको कुरा, पहिलो चाहना त छोरी खुसी छ,
मनोभाव पनि तपाईँले खुसी देख्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना।
ऊ खुसी हुनु पर्यो।
तपाईँले कुन रूपमा मध्यस्थकर्ता भएर कुन भूमिका खेल्नुहुन्छ?
छोटकरीमा बताइदिनुहोस्, हामी बिदा हुन्छौँ त्यसपछि। बिदा हुन्छौँ है पुण्य सर।
खुसी नानी एउटा फुल जस्तै सुन्दर नानी, उनको quest of happiness, quest of pleasure भनौँ न, खुसीको खोजी हो यहाँ। खुसी कुनै पनि प्रकारले खुसी हुनुपर्छ, उनको उत्तरोत्तर प्रगति हुनुपर्छ, उनको समृद्धि हुनुपर्छ, दुबो जस्तै मौलाउनुपर्छ भन्ने मैले चाहिँ दुवै परिवारको शुभेच्छा देखेँ। र मैले बाहिरबाट जे सोचेको थिएँ तपाईँहरूको मल्ल युद्धै होला, घमासानै होला, केही त्यस्तो टग अफ वार मात्रै होइन, मैदानमा उत्रिने कुनै त्यस्तो खालको घमासान होला भनेर मिडियामा आएको त्यस्तो खालको होइन रहेछ। मैले के देखेँ भने कहीँ न कहीँ यहाँ समझदारी र सम्झौताको बिन्दु छ है। त्यो बिन्दु चाहिँ मैले के देखेँ भने म अदालतको निर्णय शिरोधार्य गर्नुपर्छ भन्छु। त्यहाँ लेखिएको रहेछ बेला बेलामा भेट्न दिनु, कल गर्न दिनु, छोरीमाथि दुवैको अधिकार छ, अहिलेलाई आमासँग बस्ने, तर पिताको पनि अधिकार छ है, र पिताको घर परिवारलाई पनि सम्मान दिनु, त्यहाँ पनि उनी खुसी रहेछन् भन्ने हुने बित्तिकै सृजा कार्कीजी तपाईँले पनि त्यो अदालतको निर्णयलाई सम्मान गर्नुहोस्, उहाँहरूलाई भेट्ने। छोरीको उज्जवल भविष्य कसरी हुन्छ? एउटा ममतामयी आमाले छोरीलाई हुर्काउने, पढाउने, बढाउने सबै काम गर्नुपर्छ, गर्छिन् र मुटुको टुक्रा जस्तो सम्झिनु भएको छ उहाँहरूले हुर्काई बढाई। त्यो बेलामा 52 ठक्कर 53 घुस्सा खाएर कति काम गर्नुभयो। म आधुनिक नारद मुनि भएर एकअर्काको बिचमा लहरो तान्दा पहरो गर्जाउने खालको मान्छे होइन।
सर, यो कुरा सबैले बुझेको कुरा हो, तपाईँले भन्ने कुरा यो सबैले बुझेको कुरा।
हजुर,
हाम्रो अहिलेको मेन कन्सर्न के थाहा छ?
हजुर,
मेन कन्सर्न भनेको तपाईँको यो अदालतको आदेश भयो होइन, आमा विदेश नजाने भयो भने छोरी यहीँ बस्यो भने त्यो त हामी पनि ह्याप्पी छौँ होइन।
हजुर, हो, हजुर,
छोरी खुसी हुन्छ ऊ गर्छ भने हामी पनि ह्याप्पी छौँ, तर नेपालमा त बस्नु पऱ्यो नि, हाम्रो अधिकार छैन बच्चा भेट्ने।
हजुर,
त्यो बच्चालाई टपक्क टिपेर चिलले एउटा चल्ला लगाए जस्तो लान पाइन्छ अहिले आएर?
हजुर।
त्यति त बोलिदिनुहोस् नि त नि।
होइन, त्यो समझदारीमा टुङ्गिनुहोस्, तपाईँहरूले समझदारीमा टुङ्गो।
त्यो पाइएन। होइन, समझदारी कुरा भएन। समझदारी कुरा तपाईँलाई मैले अघि भनिसकेँ, ऊ जाओस् नजाओस् हाम्रो मतलब भएन। मेरो बच्चा यहाँ नेपालबाट उड्नु पाएन, त्यति हो।
ल यो सन्देश गयो,
हो, त्यो बोलिदिनु,
हामीलाई कहाँ बस्छ के बस्छ, मलाई हाम्रो लडाइँ होइन, मैले जित्नुपर्छ भन्ने छैन, यसले जित्नुपर्छ भन्ने छैन।
यो म्यासेज
र
बच्चा खुसी हुनु पर्यो।
गयो, अब सबैतिर गयो, उहाँको कानमा र आँखामा पनि पुग्छ यो म्यासेज।
त्यो तपाईँले चाहिँ बोल्नुभयो, तपाईँले बोल्नुभयो,
तपाईँ बोल्नुहोस् त, अनि बोल्न आएको होइन तपाईँ।
होइन, म त
तपाईँले जस्तो अदालतको आदेश भन्नुपर्छ भनेर जुन कुरा तपाईँले बोल्नु भएको छ, यो पनि त अदालतकै आदेश हो नि त, यो चाहिँ मान्नुपर्छ कि
त्यो मान्नुपर्छ भन्ने छैन, यो मान्नुपर्छ भन्ने छैन। त्यही भएर हामी सुप्रिम जाने हो,
यसमा तपाईँले बोल्नु।
होइन, अदालतको आदेश त अक्षरशः मान्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिएको छ।
हामी सुप्रिम जान्छौँ। ए उसो भए तपाईँको जिल्लाको नमानिकन उच्च किन जाने, उच्चको नमानिकन सुप्रिम किन
हजुर
त्यसमा जिल्ला अदालत पुनरावेदन उच्च किन बनियो त?
जाने? ए बाबा, त्यो मानेर हामीले बच्चा पठाएको छौँ त होइन, तर त्यो शिर उपर गरेर मान्नुपर्छ छैन नि त।
सर्वोच्च किन बनियो होइन? यसले अदालतको आदेश कहाँ है?
हामी बच्चा त पठायौँ, आदेश मान्यौँ, तर
हजुर,
कस्तो फोटो खिचिरह हौ।
त्यसको चित्त बुझेन भने त सुप्रिम त जान्छौँ नि।
होइन, त्यो तपाईँहरूको अधिकार छ,
ऊ त्यो बाहिर फोटो खिचिरहेको
त्यही त भन्दैछु त नि, तपाईँले त भन्न सक्नु पऱ्यो नि त।
लिगल राइट हो त्यो, नेचुरल लको कुरा, लिगल राइटको कुरा हो।
अब यो एउटा होइन, यहाँ के भएको छ हामीलाई चित्त किन बुझेको छैन, तपाईँले त्यति बुझ्न सक्नुहुन्छ कि हुन्न?
हजुर,
ल भन्नुहोस्, यहाँ एउटा खेल भइरहेको छ अदालतबाट, आमा विदेश नजाने आमाको जिम्मामा ल साइन हान भनेर यो कागजले काम गर्छ, कसैले रोक्छ यसलाई?
मैले सबैको दुःख दर्द महसुस गरेँ, अनुभूति गरेँ।
कसैले रोक्दैन रहेछ कि? त्यही भएर त हामीलाई चित्त बुझेन त।
हजुर
ल तपाईँले
हाम्रो बच्चा ल यत्रो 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 मिडियाबाजी भयो, हाम्रो बच्चा तपाईँहरूले रोकेर देखाइदिनु ल, ल भोलि विदेश जाँदैन भन्नुहोस्, हामी जहाँ छ खुसी छ भने हामी चुप्पो लाएर बस्छौँ, किनभने हामीले यत्रो गऱ्यौँ,
हजुर,
हामी
हामीले भेट्न पाउनु पऱ्यो के।
यसमा मेरो पहल रहन्छ, यसमा मेरो सम्पूर्ण पहल रहन्छ कि खुसी नानीको लागि यो परिवारले पनि माया गर्न पाउनुपर्छ।
कस्तो पहल तपाईँको अहिले देख्नु भएन, दिउँसोदेखि अहिले भेटाउँछु भेटाउँछु भनेको मान्छे फोन उठाउँदैन।
हजुर,
के अरू काम हुँदैन?
मेरो पनि उठेन, मेरो पनि उठेन।
होइन होइन भन्नु, अरू काम हुँदैन हाम्रो, हामी 24 घन्टा चाहिँ यहाँ बसेर बस्ने।
तपाईँको नम्बर सेभ छ?
हजुर, अब म त्यो भन्न सक्दिनँ, म भन्न सक्दिनँ
सेभ छ? पुण्य गौतम भनेर सेभ छ?
त्यसै छ, त्यही हो।
सेभ छ कि छैन भने?
त्यो म होइन, सेभ हुन सक्छ, मलाई थाहा भएन। हजुर हजुर
लास्ट म कुरा गर्छु। जस्तो तपाईँलाई इच्छा लाग्यो, तपाईँको मनको चाहनाले उहाँ पुग्नुभयो, तपाईँलाई इच्छा लाग्यो यहाँ आउनुभयो, त्यो केले गर्नुभयो?
हजुर,
तपाईँको मनको चाहना इच्छा पुरा गर्न आउनुभयो।
हजुर हजुर,
त्यो बच्चाको इच्छा चाहना पुरा गर्न पाउँछ कि पाउँदैन त्यसले?
एकदम बच्चाको इच्छा चाहनामाथि कसैले पनि बरफ पानी खनाउन पाउँदैन। बच्चाको अधिकार स्थापित हुनुपर्छ, बच्चाको न्याय र खुसी हुनैपर्छ।
हो, यही कुरा त तपाईँले कहिले बोल्नु भयो भने के?
यही हो हामीले भन्न खोजेकै, उसले पढ्न पाउने
मेरो एकछिन, तपाईँले फर्स्ट इन्टरभ्यू अस्ति दिनुभयो, तपाईँको इन्टरभ्यू त्यो पनि हेरेको छु मैले, हिजो उसँगको इन्टरभ्यू पनि हेरेको छु, तर बच्चाको बारेमा तपाईँले कहाँ बोल्नु भएको छ ल मलाई भन्नुहोस्, म चुप्प लागेर बस्छु।
हजुर, होइन, हिजोको फुल टेक्स्ट हेरिदिनु न ल, 48 मिनटको छ, अब हेर्नु होला।
सबै हेरेको छु होइन। अब त्यो फुल टेक्स्ट तपाईँको के छ मलाई थाहा भएन होइन।
हजुर, होइन, त्यो हेर्नु होला, त्यो हेरिसकेपछि हामी कुराकानी
सुन्नु न एकछिन, तपाईँको फुल टेक्स्ट के छ मलाई थाहा भएन, जुन मिडियाबाट प्रसारण भएको छ त्यो मैले हेरेको छु, तर त्यो हिसाबमा तपाईँले बच्चाको बारेमा कहाँ बोल्नु भएको छ ल भन्नुहोस्।
हजुर, होइन, त्यो 48 मिनटको भिडियोभित्र सबै कुरा
यस्तो
तपाईँले त अझै च्यालेन्ज गर्नुभएको छ, आमालाई धम्की आएर, कसले दियो धम्की?
छ। हजुर, होइन, मैले कसैलाई धम्काउने कुरा होइन, होइन होइन, ए बाबा, उहाँले के भन्नुभयो भने मेरो ज्यान असुरक्षित भयो, म माथि हम्कियो
धम्की दिने मान्छेलाई म टिप्पार्छु भन्नुभएको छ, कसले दियो धम्की भने के? त्यो त भनिहाल्छ त यार,
त्यो बच्चा देखाउन
भनेर
तपाईँको ए तपाईँ
आएर
भनिसकेपछि कसैको पनि ज्यान असुरक्षित हुनु हुँदैन भन्ने आशयमा भनेको हो।
चुप गर्नु है, त्यो त भनिहाल्छ त, तपाईँको ज्यान असुरक्षित भयो, यो भयो, कसरी हुन्छ नराम्रो देखो भनेर लागिरहेको छ
तपाईँ प्रमाणसहित बोल्ने
हजुर,
होइन
मान्छे,
होइन, यस्तो क्या
सबै कुरा।
घटनामा तपाईँ प्रमाणसहित बोल्ने मान्छे, यसको प्रमाण ल्याउनुहोस् त।
ए बाबा, ए ए ए भाइ, तपाईँको ज्यान असुरक्षित भयो भने मैले तपाईँलाई रक्षा गर्ने दायित्व हुन्छ।
ल मेरो ज्यानको सुरक्षा पाउन त, ल ल तपाईँ दिन सक्नुहुन्छ ल भन्नु, ल भन्नुहोस् विनयजी, त मेरो त ज्यानको सुरक्षा पाउन त, उसो
हजुर
ल उच्च अदालतको तपाईँ सिसिटिभी
तपाईँ दिनुहुन्छ?
हजुर हजुर,
फुटेज लिएर हेर्नुहोस् होइन, हाम्रो मान्छे को को हुन्, हाम्रो रिलेटिभ्स बाहेक।
पुण्य
तपाईँको पनि ज्यान सुरक्षा हुनुपर्छ, तपाईँको पक्षमा हामी उभिन्छौँ।
यो सुन्नुहोस् सुन्नुहोस् सर, सुन्नुहोस्, उच्च अदालतको फुटेज हेर्नुहोस्, हाम्रो रिलेटिभ्स बाहेक तपाईँले कोही भेट्नु भएछ भने आएर एउटा क्वेसन मार्क गर्नुहोस् होइन, हामी चुप लाग्छौँ।
हजुर,
उनले चाहिँ को ल्याएको छ दोषी भाइ?
ल ठिक छ, म यो घटनाको विषयमा म थप स्टडी गरेर बोल्नेछु।
कहाँको डन ल्याएको थियो, को गुन्डा उठाएर ल्याएको थियो? यो होइन, यो ज्यानको सुरक्षा हामीले माग्नु पर्ने हो, तर
हजुर हजुर,
हामीले माग्नु पर्ने थियो कि।
हामीलाई त डर छैन, डर छैन।
ठिक छ।
ल आऊ आऊ, बच्चाको लागि लड्छु भनिरहेको छु त, लड्छु।
ल तपाईँलाई अर्को केही होइन विनयजी, यो दुधको दुध पानीको पानी छुट्याएर यो त्यति ल ल पुण्यजी, ल ल यो तपाईँ दुधको दुध पानीको पानी गरेर यसमा चाहिँ तपाईँले गरिदिनु ल,
विनय होइन, म छुट्याइदिन्छु। हजुर, यो नच्यातौँ अलि, किनभने यो फेरि महत्त्वपूर्ण दस्तावेज हो।
फोटोकपी गर्नुपर्छ।
हजुर, ल ठिक छ साथी हो, आइदिनु हो।
यस्तो अब लास्ट निष्कर्ष है, लास्ट है।
एउटा कुरा लास्टमा भन्नुहोस् है प्लिज है, यो चाहिँ राखिदिनु है, होइन एकछिन एकछिन सर एकछिन, एउटा यो कुरा चाहिँ राखिदिनु है।
समुद्र मन्थन गरेर अब अमृत निस्किँदैछ। ल,
तपाईँलाई सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ के। ए बाबा, हाम्रो घरबाट बच्चा गएको छ, एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पाराले उसले जस्तो कुल भएर त्यो एउटा बनाइ बनाइ बोल्न सक्छौँ?
उसले पालेको छैन
हामीले हाम्रो जुन भित्र मनमा आवेश छ त्यो देखाउने हो। गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो। मेरो घरबाट बच्चा गएको छ नि त म कुल भएर कुरा गर्न सक्छु?
त्यो मान्छेले यस्तो सोचेका होला, घिउ कहाँ पर्यो थालैमा
आवेशमा आयो रे यो रे त्यो रे, ल हो आवेशमा आयो किनभने मेरो बच्चा गएको छ नि त यार।
ल सुन,
भट्कालेका होला।
अब लास्ट है,
ल
यहाँ सबै एउटा लास्ट
ल सुन्नु लास्ट।
हजुर
अब यो धेरै समय भयो, हाम्रो समय छैन है, तपाईँलाई अलिकति हिँड्नु पर्यो, त्यस कारणले लास्टमा मैले भन्न खोजेको पुल्लेजी जुन उहाँले नै हिजो बोल्नु भएको थियो, उहाँले गर्नुभएको थियो, हाम्रो भनाइ के त्यो मात्र बुझिदिनुहोस्।
हजुर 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 हजुर
हामी सबैको भनाइ के, उनी हाँसी खुसी त्यहाँ बस्छ र हामीलाई ठिक छ, हामी पनि खुसी छौँ, खुसी छौँ हामी। तर बच्चा हाँसी खुसी छ भनेर कोठाभित्र बन्देज नराख, स्कुल पठाऊ। कुनै बेलामा मैले अस्ति जुन मैले चाहिँ जुन अस्ति गेटमा भेट्दाखेरि पनि मैले बोलेको छु, छोरीलाई कहिले काहीँ ड्याडीको याद आयो भने तपाईँले ड्याडी कसलाई भन्नुहोस् भनेको त्यतिखेर नि भिडियो हेरेर पनि थाहा हुन्छ।
भिडियोमै बोलेको छ,
ड्याडीको याद आयो भने, मम्मीको याद आयो भने, पापाको याद आयो भने मम्मासम्म मोबाइलमा आग, उसलाई हाम्रो घरको सबैको नम्बर कन्ठै छ, मोबाइलमा आग, फोन गर, फोन दिइसकेर भने मलाई भन, होइन मैले त्यसरी फकाएर आएको छु भने हामी भाँड्न गएको होइन।
कन्ठै छ, गएर सोध्नुहोस्।
हामीलाई चाहिँ त्यहाँ गएर अझ
बच्चाको अनुहार यस्तो हुन्छ, हाम्रो बच्चाको देखाइदिनु, हाम्रो बच्चाको अनुहार यो हुने कहिले हो? हाम्रो फेसबुक गएर हेर्नुहोस् ल, उसले त ह्याप्पी भएको भनेर देखाएको होला। यो बच्चाको अनुहार यस्तो कहिले हुन्छ, कहिले यो अनुहारको बच्चा हो यो?
मेरो बच्चा कति अनुहार हेर्नु, त्यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, ले हेर्नु, यो अनुहार हेर्नु, त्यो अनुहार हेर्नु।
हामी त बच्चाकै लागि लडेर हो त यार।
कति उज्यालो
यसलाई यो टर्चर भएर त यस्तो अनुहार होला त, यो अनुहार कहिले हुने बच्चा हो यो?
हाँसी खुसी बस्ने बच्चा।
हामीलाई खुसी भइरहेको त के आपत्ति थियो यार, यत्रो लडाइँ गर्नुलाई किन गर्ने?
हामीलाई अरू सबैभन्दा ठुलो कुरो पुण्यजी एउटा कुरो सुन्नुहोस्, म हजुरको म हजुरआमा तर बाबा आमा भन्छ होइन।
के फाइदा छ?
अब लास्ट मैले भन्न खोजेको के भने के अरे हामी हजुरबाउ हजुरआमा हौँ, हामीलाई चाहिँ के फाइदा छ? ल्याएर फाइदा छ मलाई? यति कुरा बुझिदिनुहोस्।
बच्चा ल्याएर हामीलाई
सबलाई उसको तलब आउँछ, उसको भत्ता आउँछ, मलाई फाइदा छ।
त्यो त ठुलो माया ममताले हो।
अहिले लाखौँ लाख खर्च गरेर हरेक ठाउँमा किन उसले जान्न भनेको उसको आँसु हेर्न नसकेर उसको माया हेरले मात्रै मैले खर्च गरेको छु, नत्र उसको आमा भठा गई मलाई के को टाउको दुखाइ, म किन खर्च गर्नु? जस्तो एउटा कुरा उसलाई अब अहिले सायद भन्छ नभन्दैन होला, मैले त्यो रेकर्ड यस्तो हुन्छ भनेर रेकर्ड गरेर राखिनँ, मैले घरमा यस्तो किसिमले यसरी यसरी बस्ने बच्चा मेरो हो भने के हामीलाई के रहरले हो? हामी के हामीले चाहिँ उसले चाहिँ गरेको हो? ल हेर्नुहोस्, त्यहाँ नाचे, त्यहाँको नचाइ यहाँको नचाइ हेर्नुहोस्, ल अनुहार हेर्नुहोस्, त्यहाँको नचाइ यहाँको नचाइको अनुहार हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँको नचाइ खुसी, आफू खुसीले प्रफुल्ल भएर नाच्नु र जबरजस्ती नचाउनुमा।
त्यहाँको अनुहार
होइन होइन, त्यहाँ त भनेकै छैन आमा, त्यहाँ त मम्मी ड्याडीसँग भेट्न जाने हो भनेदेखि नाच हाँस भनेर भन्ने रे त्यहाँ। अहिले त्यही वल्लो घरको मान्छेले भनिसके।
खुसीको सन्तुष्टि, खुसीको उज्जवल भविष्य र खुसीको सब थोक नि यो होइन।
अनि भेट्न आउँछु भनेदेखि आमालाई नल्याउनुहोस्, मम्मी ड्याडीलाई नल्याउनुहोस् भनेर भन्छन्। के हो त्यो?
म एक्स्ट्रा कन्स्टिट्युसनल
फैसला हामीलाई पनि थाहा छैन, हामी माध्यम तपाईँ आउनु पर्ने जरुरी किन त उसमा? ल तपाईँले चाहिँ के देख्नुभयो त्यति भन्दैन।
हो तपाईँले अब
तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर भए पनि आफ्नो भ्यू राख्नु,
खुसी खेल्ने कोठामा हुनुहुन्छ तपाईँ, खुसी नाच्ने कोठामा हुनुहुन्छ, खुसीको मम्मी र ड्याडीसँग हुनुहुन्छ।
आफ्नो भ्यू राखिसके। जुङ्गा चलो कुरा बुझ्यो, इसारा बुझ्न बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। मैले भनेको कुरा के भने यो दुई परिवार बिचको टसल अन्त्य होस्, मेरो शुभेच्छा नम्बर 1।
परिवारको टसल होइन यो, भनेर अघिदेखि नै।
होइन, मलाई मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, I may be wrong but I think so.
परिवारको टसल हुँदै होइन।
ठिक छ, ठिक छ, I may be wrong but
बच्चाको कुरा,
बच्चाको खुसीको कुरा हो।
दोस्रो कुरो, बच्चाको हकमा जे डिसिसन दिएको छ अदालतले, सन्तुलित छ र त्यसलाई कार्यान्वयन गर्नु।
बच्चाको के हुन्थ्यो त?
बच्चाको सुन्नु न, उहाँहरूले बच्चा नहेर्दा
होइन, यो जस्तो तपाईँहरूले पनि माया गर्न पाउने, तपाईँहरूको पनि इक्वल राइट हुने कुरा इस्टाब्लिस गरेको छ।
तपाईँ पिएचडी होल्डर होइन? होइन ल, चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि।
हजुर। होइन, चाइल्ड राइट्सको विषयमा सबै म तपाईँलाई एउटा कुरा भनौँ,
होइन,
मैले जे सोधेको छु दिनुहोस्।
बाल अधिकार।
तपाईँको प्रिन्सिपली सुन्नु न, प्रिन्सिपली के हुन्छ भने
एन्सर मात्रै दिनुहोस् मलाई। ब्याकग्राउन्ड चाहियो।
कुरा नघुमाउनु न।
म बुझ्दिनँ।
हजुर।
बाल अधिकार।
तपाईँले मैले भनिरहेको छु चाइल्ड राइट्सको बारेमा केही जान्नुहुन्छ?
होइन, प्रिन्सिपली के हुन्छ भने आमाको राइट छोरीमाथि लाग्छ, पिताको पनि लाग्छ, पिताको पनि लाग्छ।
केही जान्नुहुन्छ तपाईँ फेरि वुमेन अधिकारमा जानुभयो क्या? फेरि महिला अधिकारमै जानुभयो क्या?
पितृ वात्सल्यता तपाईँको अधिकार
त्यहाँ पनि नजानु के? मैले भने बाल अधिकारमा जानु न।
बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने, खेल्ने, गाउने, सबै गर्ने अधिकार।
त्यही पाएन
अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्।
पाएको छ उसले?
त्यो म अध्ययन गर्दैछु।
कहिलेसम्म अध्ययन गर्नुहुन्छ?
म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जो मैले अध्ययन त गर्नुपर्छ। म विदिन 1 विक तपाईँलाई कन्क्लुजन दिन्छु। That's all, finish.
हजुरआमा गऱ्यो, हजुरबा हजुरआमा ड्याडी मम्मी भन्छ उनीहरूले यो कमेन्टमा हामीलाई कुनैले गाली गर्न पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन।
सही हो, सही हो।
हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन। कुनैले यो के गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमेन्ट हामीले भेटाउन भएन। त्यति चाहिँ नि तिमीले सुनिदिनु।
होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्। को को छन्, म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन, कति छन् र कतिले बिहे गरेका छन् कि छैन यति सोध्नुहोस् नि त, सोध्नुहोस् नि त। ल
ल
हस्, धन्यवाद।
बच्चा स्कुल गएको छैन, बच्चाले स्कुल पठाउनु पर्ने हो कि बच्चाको त्यो शिक्षाबाट पनि बिस्तारै उ भएको छ। जस्तो बच्चालाई अहिले चाहिँ खोसाखोस गर्ने क्रममा चक्लेट खुवाएर चाहिँ बच्चालाई नराखेर उसले लान्छ कि उसले लान्छ कि भनेर बच्चालाई स्कुल पनि नपठाइरहेको अवस्था छ भनेदेखि
यसमा चाहिँ सबैभन्दा ठुलो दोष चाहिँ श्रीमतीलाई जान्छ कि
सबभन्दा ठुलो दोष त अहिले त्यो महिलालाई जान्छ, जो बच्चाको आमा होइन। अहिले आएर यतिखेर उहाँले खोज्नुभयो बच्चालाई, त्यतिखेर दुधे बालक हुँदाखेरि कस्तो माया नलागेको भन्छ नि, जस्तो हामी चाहिँ गाउँघरमा भन्छ नि छाती चर्किन्छ भन्छ नि, त्यतिखेर जबखेर छाती चर्किने बेलामा आमालाई चाहिँ त्यतिखेर छाती चर्केन माया लागेन भनेदेखि अहिले आएर चाहिँ बच्चा चाहिँ 6 वर्षको भइसके पछाडि चाहिँ अनिखेरि यो चाहिँ ऊ त चाहिँ एउटा बाल भत्ताको आशा गरेको हो। यो दुई बाउ भनाइ मतलब बाउ पनि गलत छ यसमा, बाउ पनि अर्को सानी आमा ल्याइसकेका छन् उनले, तिनले पनि चाहिँ भन्ने सबभन्दा विशुद्ध रूपमा राम्रोसँग पालन पोषण गरेको, अधिकार रूपमा राम्रो ढङ्गले पालन पोषण गरेको विचार त्यो हजुरबाउ हजुरआमा अहिले यतिखेर चाहिँ यो मारमा चाहिँ बाउ आमाको खोसाखोस ताना तानले गर्दाखेरि हजुरबाउ हजुरआमाले जुन ममता एउटा आमा र बाउको एउटा चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो, उहाँहरूको चाहिँ अधिकार पनि खोसिएको छ र यो बच्चाको अधिकार स्वतः रूपमा खोसेको छ। र सबभन्दा ठुलो दोष भनेको अहिले ती महिला जसले बच्चा खोजिरहेकी छिन् तिनको दोष छ।
त्यो महिलाको केही त्यति समस्या थियो होला नि त त्यति बेला छोडेर जानुपर्ने बाध्यताहरू त्यस्तो
समस्या भनेको एउटा यस्तो हुन्छ कि हाम्रो नेपालको कानुनले महिलालाई धेरै
जसले पनि आफ्नो बच्चालाई होइन चटक्कै छोडेर जान्छु भनेर त
त्यसरी होइन, उहाँहरू चाहिँ दुईजना चाहिँ राजी भएर विदेश जानु भएको छ त्यतिखेर त, त्यतिखेर होइन त्यो एउटा बाध्यता भएर आफ्नो बच्चालाई छोडेर कहिले पनि जाँदैन। आमाको मन त्यति साह्रो हुँदैन, बाध्यता छोडेर जानुपर्छ भने बच्चालाई त्यसो छैन। दुधे बालक बाउले दुध खुवाउँछ त छोडेर जानलाई, उसले दुध त उसले खुवाउनुपर्छ। ऊ चाहे जहाँसुकै डिभोर्स गरेर अन्त कतै गइसके पछाडि पनि अथवा ऊ चाहिँ परपुरुषसँग पहिल्यै गए पनि भनेपछि बच्चा पहिल्यै जाने महिलाले त बच्चालाई लान्छ भने दुधे बालक लान्छ भन्दाखेरि ऊ त त्यो पनि होइन भनेपछि कस्तो खालको बाध्यता हो? दुधे बालकलाई छोडेर जाने बाध्यता हुन्छ? बच्चालाई त जहाँसुकै गए पनि आमाको मन हो। एउटा कुखुराले त आफ्नो त्यो उसले चाहिँ त्यो चाहिँ एउटा च्यापेर पखेटाले च्यापेर चाहिँ चिलदेखि होइन गिद्धदेखि बचाउनको लागि चाहिँ भनेपछि कस्तो खालको बच्चै छोडेर जाने बाध्यता त जस्तो सुकै आपद विपद पनि पर्दैन भनेपछि यो चाहिँ गलत छ।
तर उहाँले त हिजो फेरि प्रमाणहरू देखाउनु भएको थियो नि त, पहिले सासू ससुराले एकदमै साइन पनि गर्नुभएको थियो होइन, बाध्यता होइन, हामीले नै सबैले पठाएको भनेर पनि उहाँले प्रमाण शुद्ध पनि आउनु पनि भएको थियो
के विदेश जानलाई। त्यही त मैले भने त उसले बाध्य उहाँहरू श्रीमान श्रीमती विदेश जानुभएको थियो नि त, श्रीमान श्रीमती विदेश जानुभयो, पछि आउनुभयो, अनि अझ यी मैले त ढाँटेर चाहिँ म कहाँ जान्छु माइत जान्छु भन्दाखेरि चाहिँ क्यानाडा कहाँ समथिङ कहाँ उडेको भन्ने चाहिँ सुनिरहेको भनेपछि अब यस्ता खालको यिनीहरूको चाहिँ जुन क्रियाकलापले विदेश जाने आउने छोड्ने यताउति यावत क्रियाकलापले यी सब वाहियात हुन्। को विदेश जान्छ, को आउँछ, को बस्छ सम्म सरकार रहेन। अहिले यतिखेर तत्कालको कुरा चाहिँ बाल अधिकारमाथि हनन ठाडो हनन भएको छ होइन। अब भोलि यस्तै भनेदेखि हामी चाहिँ बाल अधिकार चाहिँ जुन कर्मीहरू पनि जाग्ने अवस्थामा छ, भोलि गएर अदालतलाई पनि रिट हाल्नुपर्ने अवस्था दिन्छ। किनभनेदेखि त्यसरी त्यस्तो ढङ्गले चाहिँ फैसला गरेर बच्चालाई यता उता पारेर बच्चालाई रुवाएर बच्चाको मानसिक तनाव, यो बच्चाले के सिक्छ त, यो बच्चाको दिमागमा के खालको हुन्छ, यस्ता खालको नकारात्मक असर त पर्छ नि बच्चालाई। यो नकारात्मक असर पार्ने अधिकार कसैलाई पनि छैन यो बच्चाको मामला।
कहिले चाहिँ श्रीमतीले तान्ने, कहिले श्रीमानले तान्ने, बाबुआमाले हजुरबा हजुरआमाले तान्ने, यो सबैभन्दा चाहिँ यो एकदमै कमजोर पक्ष अथवा चाहिँ बेनिफिट चाहिँ के खोजेको जस्तो देखिन्छ?
सोध्नुहोस् तपाईँ अब बेनिफिट यस्तो, हजुरबा हजुरआमा बेनिफिट खोजेन है, बिचरा उनीहरूले पाल्यो नि त। हजुरबाउ हजुरआमा दोष लाउनै मिल्दैन। हजुरबाउ हजुरआमा जसले पाल्यो, जसले माया दियो, बच्चा त्यो 11 महिनाको बच्चालाई हुर्काउनु कति गाह्रो हुन्छ कि, दुधे बालक हो नि त होइन। त्यस्तो माया गरेर चाहिँ बाबुआमाको भूमिका निर्वाह गरेर हजुरबा हजुरआमा चाहिँ उनीहरूले त बिचरा के को बेनिफिट हो भनेपछि अहिले यतिखेर बेनिफिटको कुरा गर्दाखेरि विभिन्न टिका टिप्पणी त उठ्छन् होइन। यतिखेर टिका टिप्पणी उठ्दाखेरि चाहिँ अब त्यो चाहिँ एउटा बाल भत्ता आउँछ नि विदेशबाट जो होइन, त्यसको आशले हो कि भन्ने खालको कुराहरू पनि एउटा आउँछन्। अहिले एउटा घर बनाएर बसिसके पछाडि अब चाहिँ छोरी चाहिँ खोजिरहेको छिन् अब यिन फेरि बाहिर विदेश जान्छ पक्कै पनि होइन, त्यो भयो। श्रीमान भयो, उसले भन्छ नि एउटा सौतानी आमा भन्छ नि त होइन, अब उसले पनि बिहा गरिसकेको छ, बुझ्दै उसले पनि माया पाउँछ भने के ग्यारेन्टी छ? ऊ त्यसरी छोडेर गइसक्यो। पहिला सानोमा त माया लागेन भनेदेखि 2 दिन यसरी चाहिँ नौटङ्की गरेर उसले पनि पक्कै पनि त्यो बच्चाले जुन पाउनुपर्ने माया र माया ममताबाट पक्कै पनि वञ्चित भनेपछि अहिले यतिखेर कसैको पनि बेनिफिट भन्दा पनि यिनीहरू दुईजनाको चाहिँ खोसाखोस लोग्ने स्वास्नीको त म जान्दिनँ, मलाई थाहा छैन होइन, तर पनि यसमा मारमा चाहिँ बिचरा हजुरबा हजुरआमा बेहोस हुने, बेहोस त्यत्तिकै हुन्छ त, मायाले बेहोस हुने हो नि त। भनेपछि मारमा चाहिँ यतिखेर हजुरबाउ हजुरआमा त्यो बिचरा त्यो बच्चा, त्यो सानो बच्चा परेको छ, मानसिक चाहिँ तनाव भएको छ, त्यो बच्चालाई नकारात्मक असर पर्छ होइन। यतिखेर भन्छ म गौरीजीसँग पनि यस विषयमा सल्लाह गर्न खोजेको, गौरी प्रधानसँग पनि यसो भयो भने मानव अधिकार चाहिँ भयो, विभिन्न बाल चाहिँ संस्थाहरू भए, अब उनीहरूलाई पनि ध्यान केन्द्रित गर्नु बेला भइरहेको छ।
ओके, अब श्रीमानले पहिलेको श्रीमती हुँदा हुँदै अर्को श्रीमती बिहे गर्नु चाहिँ गलत हो कि होइन?
होइन, श्रीमानले आफ्नो श्रीमती हुँदा हुँदैखेरि चाहिँ बिहे गर्नु चाहिँ गलत हो होइन।
उसलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
यो चाहिँ जो बहुविवाहको कारवाही हुन्छ होला होइन, त्यो हो होइन। तर जस्तो अब यो एक्ज्याक्टली मलाई थाहा छैन भनेपछि अब एउटा कुरो तपाईँलाई अचम्म लाग्ला, अहिले म धेरै सामाजिक सञ्जालमा अस्ति पनि मैले रञ्जना घटना पनि बोलेँ, अब यस्ता कुरा वाहियात लाग्छन्, तर यो बच्चाको लागि मात्र म बोलिरहेको छु होइन, वाहियात लाग्छ म यस्तो घटना, किनभने हिजो म राष्ट्रिय मुद्दामा बोल्दै आएको व्यक्तित्व हुँ होइन। एकातिर हुन त मेरो ट्र्याक एउटा चलचित्रकर्मी हो, मैले एउटा चलचित्रमा चाहिँ एउटा एक्सन कट भन्नुपर्ने ठाउँमा आएर चाहिँ यसरी तपाईँहरूसँग बोलिरहेको छु। यो बोल्ने रहर पनि होइन, म चाहिँ कुनै भाइरल हुनलाई म चाहिँ त्यो कुनै ट्रेनिङ खान पनि म चाहिँ बोलिरहेको पनि होइन होइन, मेरो क्षेत्रै अलग छ होइन, तर पनि म सामाजिक चाहिँ उसभित्र परिधिभित्रै लागेको हुँ, त्यो पनि एउटा सामाजिक क्षेत्र हो होइन। जनतालाई सजग गराउनु, एउटा राम्रो चलचित्र पस्कनु, राम्रो गीत निर्माण गर्नु, राम्रो सङ्गीत निर्माण गर्नु, त्यो पनि एउटा सामाजिक ऊभित्रै पर्छ। म यो बोल्ने रहर त होइन, तर पनि मैले यहाँ चाहिँ यो चाहिँ बोल्दै आउँदा म अहिले जे बोलिरहेको छु बच्चाको लागि बोलिरहेको छु, बच्चाको लागि बोलिरहेको छु भनेपछि जुन बाउले चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तो बाउले चाहिँ श्रीमती हुँदा अर्को चाहिँ उसमा चाहिँ भनेपछि यो कुरा श्रीमान श्रीमती बिचको कुरा आएन नि त होइन, श्रीमान श्रीमती बिचको कुरा आएन र बच्चाको कुरा आयो कि होइन। उसले श्रीमती ल्याए पनि मतलब भएन, ऊ पहिले गए पनि मतलब भएन, ऊ डिभोर्स गरे पनि मतलब भएन। यतिखेर चाहिँ सबैभन्दा ठुलो ध्यान केन्द्रित भनेको बच्चा हो। कसैले श्रीमती ल्याएर बच्चालाई तनाव दियो भने पनि त्यो पनि चाहिँ शोषण हो, बच्चामा अधिकारप्रति शोषण हो। कसैले पहिले गएर चाहिँ त्यहाँ गएर चाहिँ पाइरहेको छ भनेदेखि, दुःख पाइरहेको छ भनेदेखि त्यहाँ बच्चाले चाहिँ शोषण भइरहेछ भने त्यो पनि हो भनेपछि अहिले यतिखेर विशुद्ध बच्चालाई यिनीहरूको चाहिँ कसैले श्रीमती ल्याएको मतलब भएन, कसै पहिले गयो मतलब भएन, त्यो मतलब बिल्कुल भएन कि यतिखेर बच्चाको हक र अधिकारप्रति चाहिँ सबैको ध्यान र चासो गएको। र मैले पनि बोल्ने विषय अरू होइन, म कसैको पक्षमा बोल्दिनँ, दर्शकलाई थाहा छ, म कसैको पक्ष लिएर कसैसँग घाँटी मिलाएर बोल्दिनँ, मलाई के कसैले लेन दिँदैन, कोही मेरो चाहिँ फुपूको छोरी पनि होइन, कोही फुपूको छोरा पनि होइन, कोही चाहिँ मेरो चाहिँ सानीमा र मेरो आफ्नो आमा पनि होइन, यसरी म बोल्दिनँ। बोल्दाखेरि दर्शकलाई थाहा छ, आम दर्शकलाई थाहा छ, मैले सत्य र तथ्य कुराहरूलाई नजिकाउने प्रयास गरिरहेको हुन्छु, त्यो खोतल्ने प्रयास गरिरहेको हुन्छु, त्यही खोतल्ने प्रयासभित्रको यो मेरो औँलो ठड्याइ हो।
अब छोरी, अब बच्चा आमाले लगिसकेपछि, सर्वोच्चले फैसला गरिसकेपछि अब बच्चाको अधिकार सुनिश्चित भयो भनेर भन्ने ठाउँ छ कि छैन?
छैन, बिल्कुल छैन।
किन छैन?
कसरी छ? जस्तो सर्वोच्चले फैसला आमालाई जिम्मा लगायो नि त, कसरी सुरक्षित हुन्छ?
अब आमाबाट छोरीले
आमासँग
भनेपछि बच्चा आमासँग पनि सुरक्षित चाहिँ छैन।
कसरी सुरक्षित हुन्छ? अरे त्यो जस्तो माया, आमाको माया भनेको के हो? आमाको माया जन्म दिइसकेपछि जन्मिने बित्तिकै चिया गर्ने बित्तिकै आमाले त्यो आमाको ममता सुरु हुन्छ, त्यहाँबाट आमाको ममता सुरु भयो, चिया गर्ने बित्तिकै आमाले त्यो जब हुर्किसकेपछि बाउको चाहिँ बाउ हुर्किसके पछाडि बाउले पालन पोषण गर्ने भन्छ नि, आमा त जन्मदाता 10 तारा दुध खुवाएर चाहिँ हुर्काएको हुन्छ नि होइन। त्यो भनेपछि त्यतिखेर त आमाको महत्त्व जस्तो बच्चालाई छोडेर जाने त्यसलाई कस्तो खालके आमा भनिन्छ भने त्यतिखेर त महत्त्व भएन भनेदेखि त्यो ममताबाट वञ्चित भइसकेपछि काखै न्यानो काख जसको जाडो भयो होला, 11 महिनाको बच्चालाई जाडो हुँदाखेरि आमाको काख कति तातो हुन्छ, त्यतिखेर आमाको काखको मतलब भएन होइन। त्यतिखेर चाहिँ विभिन्न स्याहार सानो बच्चाले छिनमा दिशा गरेको, छिनमा पिसाब गरेको हुन्छ, त्यतिखेर आमाले स्याहार्नु पर्ने आमाको माया ममता त्यति भएन, हजुरबा हजुरआमा चाहिँ त्यो भूमिका निभाएर चाहिँ निर्वाह गर्नु भनेपछि अहिले आएर अलिकति ठुलो भइसकेपछि अब त स्याहार्नु पर्दैन होइन। त्यसो गर्नु भनेपछि यो बच्चा आमाको माया पाएर सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई लाग्दैन, किनभने आमाको काख त्यति बेला जतिखेर खोजिरहेको हुन्छ आमाको, त्यतिखेर त अहिले त बच्चाले आमा बाउ चिन्छ, को पराई चिन्छ भनेपछि अहिले पनि त भन्छ कतिपय त आमालाई चिन्दैन, आमालाई देख्ने बित्तिकै डराउँछ भनेर भन्ने कुराहरू पनि तपाईँले सुन्नुभयो होला नि।
अब बच्चाको अधिकार सुनिश्चित गर्नका लागि, सुरक्षित रहनका लागि, बनाउनका लागि के गरिनुपर्छ?
हजुरबा र हजुरआमालाई सुम्पिनुपर्छ।
त्यो सम्भव छ?
हजुर सम्भव किन हुने? यस्तो किन सम्भव हुँदैन? जो अदालत फैसला सर्वेसर्वा यो देशको चाहिँ अदालत हुन त मैले कानुनलाई हेर्नुहोस् दर्शकवृन्द, मैले कानुनलाई बर्खिलाप गर्न खोजेको होइन, किनभनेदेखि कतिपय यस्ता कानुन र घटनाहरू छन्, घटनाहरू खै त फैसला भएको उसो भए, हिजो निर्मला पन्तको घटनाहरू खै त उसो भए, यस्ता कानुनकै कुरा गर्ने भनेदेखि राजदरबार हत्याकाण्डको कुराहरू खै त कहाँ गए भनेपछि यस्ता खालका कानुन ठुलो ठुलो कानुनले घेरेर बसेको अवस्था छ नि त होइन। अहिले किस चाहिँ महराकै कुराहरू, महराको एउटा चाहिँ सामान्य चाहिँ एउटा कुराले चाहिँ लिएर गएर चाहिँ उसको उनीहरूको व्यक्तिगत कुरा लिएर महरा फसाइ भनेपछि यो कानुन यसरी चाहिँ कसैलाई कसै समातेर हत्कडी लगाएर चाहिँ लगेर जेलमा कोद्दैमा त्यो कानुन माथि हुँदैन र कसैले कसैलाई चाहिँ त्यो न्यायालयले चाहिँ फैसला दिँदैमा चाहिँ त्यो पनि चाहिँ हुँदैन। मैले कानुनभन्दा माथि जान खोजेको होइन कि अहिले आम दर्शकले हेरिरहनु भएको बच्चा रोइरहेको छ, बच्चाको अवस्था देखिरहनु भएको छ भनेदेखि त्यो सर्वोच्चले एक ढङ्गले चाहिँ फैसला गर्दैमा त्यसलाई म मान्न तयार छैन।
अब त्यसो भए के मान्ने त? त्यसो भए
होइन, यो बच्चाले यदि सर्वोच्चले फैसला गर्ने हो भनेदेखि खोसाखोस होइन, बच्चाको अधिकारबाट हनन गर्ने होइन, बच्चालाई अधिकारबाट वञ्चित गराउने होइन, तुरुन्त तुरुन्त यसलाई उ गरेर चाहिँ यो चाहिँ निर्णय चाहिँ फिर्ता लिएर अदालतले हजुरबा हजुरआमासँग राख्नु पर्यो। हजुरबा हजुरआमाबाट सुरक्षित हुन्छ, न यो बाउबाट सुरक्षित हुन्छ, यो बच्चा बाउबाट पनि हुँदैन अहिले, त्यो जति ठुला कुराहरू ए च्याटे पनि बाउबाट पनि सुरक्षित हुँदैन र माया पाउँदैन, किनभनेदेखि ऊ त अर्को चाहिँ श्रीमती ल्याइसकेको छ, माया त बाँडिसकेको छ, बच्चामा हुँदैन। र अर्को आमाले जो कि ममताबाट पहिल्यै वञ्चित बनाएकी आमाले यसलाई सुरक्षा दिन्छ भन्ने कुरो म ग्यारेन्टी दिन सक्दिनँ। त्यस कारणले सबभन्दा राम्रो ढङ्गले जोसँग रमाइरहेकी थिइन् ती नानी, जोसँग हजुरबा हजुरआमा उनको माया ममतामा रमाइरहेकी थिइन् ती नानी, त्यो हजुरबा र हजुरआमाबाट सुम्पिने भने सुरक्षित पनि रहन्छन्, माया ममता पनि पाउँछिन्, जे हुन्छ त्यहाँ हुन्छ। मेरो चाहिँ फेरि पुनः हजुरबा यो खिचातानी होइन, बच्चाको अधिकार। म लास्टमा एउटा कुरा बोल्न चाहन्छु, यो बच्चालाई तपाईँहरूले यो बच्चाको अधिकार हनन गर्न पाउनुहुन्न। सबभन्दा ठुलो कुरो अधिकार हनन भएको छ, यो अधिकार हननबाट कसैलाई पनि अधिकार छैन बच्चाको अधिकारबाट, किनभने नपढ्न पाएको छ या रुवाएको छ, यता छ, मानसिक तनाव दिएर यो बच्चाको एउटा सानो नकारात्मक असर पर्ने गरी बच्चालाई चाहिँ यो यस्तो खालको क्रियाकलाप गरेर त्यो अदालत पनि जबरजस्ती आमालाई थमाइदिएको छ। तपाईँले हेर्नुभएको छ, अर्डर गरेर मात्र होइन, त्यो बच्चाको चाहिँ न्याय हेर्नुहोस्, बच्चाको अधिकार हेर्नुहोस्, त्यहाँ पनि त कानुन लाग्छ होला नि त, त्यहाँ पनि अर्डर गर्नुपर्छ होला नि त।
भनेपछि बच्चाले न्याय पाएन।
कसरी पायो त बच्चा न्याय?
ओके, जस्तो कि उहाँले पनि भनिराख्नु भएको छ कि हजुरबा हजुरआमासँग पनि सुरक्षित छैन, किनभने उहाँले पनि राम्रो संस्कार दिनु भएन, आफ्नै जन्मदिने आमालाई थुक्न लगाइयो भनेर पनि भन्नु पनि भएको छ होइन। उहाँले हिजो मात्रको इन्टरभ्यूमा पनि भन्नुभएको छ हजुरबा हजुरआमालाई बच्चालाई थुक्न लगाइयो अरे आफ्नो जन्मदिने आमालाई, उहाँले भनिराख्नु भएको छ यो कुरा।
कसले? बच्चा त्यो संस्कार हो, त्यो किन थुक्न लायो भनेर भन्दाखेरि जसले माया ममताबाट चाहिँ वञ्चित बनाएपछि आक्रोशमा थुक्छ, उनीहरूले पालेको छ, दुःख गरेको छ, अनि त्यो संस्कारको कुरो होइन।
हजुर संस्कार।
संस्कार भने त आमाले संस्कार दिएको खोइ त, आमाको माया ममताको चाहिँ छारी खोइ त, उसो भए छारी भने त्यो थुक्न त्यसरी भनिँदैन। जस्तो सुरक्षित त्यो थुक्न लाग्यो भने सुरक्षित नहुने हो त, होइन नि। उसले संस्कार ऊ सिक्दै अब झन् यसो गर्दै गयो भनेदेखि बच्चाको मन भाँडिन्छ, भोलि ऊ ठुलो हुँदै जाँदाखेरि संस्कार सिक्ने होइन, झन् संस्कार बिग्रिन्छ, यसरी तानातान गरेर यताउति गरेर त्यसरी होइन। सबभन्दा ठुलो कुरो त्यो होइन, उनीहरू त आवेशमा हुनसक्छ नि त, उनीहरूले आफ्नै माया ममता गरेर पालेको बच्चालाई जब छोडेर जाने आमालाई नथुके कसलाई थुकिन्छ त? जो कसैले पनि थुक्छ होइन। मैले पनि मेरी आमाले चाहिँ ऊ चाहिँ यसरी छोडेर जाने भने मैले हुन त आमालाई सोच्नु त बोल्नुहुन्न, मेरो आमाले सानोमा मलाई चाहिँ हेला गरेर अपहेलना गरेर जो माया ममताबाट वञ्चित भनेपछि मलाई बाबु भन्न आउँछ भनेदेखि त्यही अवस्था हो। त्यसै कारण त्यही कारण थुक्न लाग्यो।
अब सर्वोच्चले
तर बच्चा त फेरि आमासँग खुसी त छ नि, हामीले त त्यो देख्यौँ नि।
कसरी थियो तपाईँले एकछिन चक्लेट दिएर बिचरा उसलाई त के थाहा कसैले माया काखमा लिन्छ भनेदेखि हो चाहिँ होला होइन।
हजुर
त्यो बच्चालाई अबोध हो, त्यो त्यसलाई अबोध बालक भनिन्छ, खुसी भएको मानिँदैन। जसले आमालाई चिनेको थिएन त्यो बच्चाले, त्यही कारण मैले भन्छु त्यसरी चाहिँ होइन।
अब चिन्छन् नि त।
जस्तो तपाईँ म मान्दै मान्दिनँ यो बच्चा सुरक्षित हुन्छ आमासँग भनेर बिल्कुल म मान्दिनँ होइन। म चाहिँ हुनै म चाहिँ हुनै गर्दैन होइन।
अब 9 महिना पेटमा राखेको बच्चा आमासँग जतिको सुरक्षित कोसँग हुन सक्छ?
त्यही पीडा त म भन्दैछु, 9 महिना राखेर होइन, अरे त्यो कुरा छोडिदिनुहोस् न यार, 9 महिना चाहिँ राखेर चाहिँ जन्मदिन झाडीमा फाल्छन् नि त, तपाईँलाई थाहा छ त?
त्यो बेग्लै कुरा हो, बेग्लै पाटोको कुरा हो त्यो।
भाडीमा झाडीमा प्याक गरेर बाक्सामा प्याक गरेर 9 महिनाको त्यो पीडा चाहिँ जो पीडा जन्मदिनमा पनि पीडा त हुँदो रहेछ त, 9 महिना राखेर भनेपछि झाडीमा खै त त्यो ममता माया त भनेपछि यो झाडीमा त्यो चाहिँ झाडीमा फालियो बाक्सामा प्याक गरेर, यो चाहिँ घरमा चाहिँ एउटा बोरामा फालियो। आमाको ममता खोइ, आमाको ममता त्यस्तो हुन्छ? यो बोरामा फालेको जस्तै हो, त्यो झाडीमा फाल्नु र त्यो चाहिँ यसरी चाहिँ छोडेर जानुमा कुनै अन्तर छैन। त्यस कारण होइन, त्यस कारण यसरी होइन। त्यसरी त्यो बच्चा बिचरा अबोध छ, त्यो बच्चा केही थाहा छैन। कसैले पनि यो बच्चाको अधिकारबाट हनन गर्न पाउँदैन र बच्चाको यो अधिकार जुन हनन भइरहेछ यसमा चाहिँ भोलि यसको बरखिलाफ कोही पनि उठ्न नपरोस्, किनभने एउटा अधिकारबाट वञ्चित कसैलाई गर्न पाइँदैन। भनेपछि अहिले योभन्दा बाल शोषणका कुराहरू पनि आउँछन्, किनभने यस्तो गर्दाखेरि मानसिक यातनाको पनि बाल शोषण हुन्छ नि होइन। स्कुलबाट किन चाहिँ गरेको, स्कुल किन पठाएको बच्चालाई होइन? त्यो तानातान र खिचातान गरेर स्कुल किन पठाएको?
यहाँ कुरा चाहिँ कुराकानी आउँछ होइन। भनेपछि मैले भने नि यो न बाउ ठिक छ न आमा ठिक छ,
ठिक भनेको हजुरबाउ र हजुरआमा तपाईँको विचारमा होइन?
एकदम सही, एकदम सही। किनभने हजुरबा हजुरआमा जसै चाहिँ अरे यार त्यो सानो चाहिँ 5-5 मिनट यार चिसोमा त 5-5 मिनट दिशा गरेको हुन्छ, 5-5 मिनट पिसाब फेरेको हुन्छ, त्यो त स्याहार्दै आयो नि त, स्याहार्दै आयो नि त, उनीहरूले चाहिँ त्यो हुर्काउँदै आयो नि त।
ठिक छ।
बच्चा के थाहा त्यो बच्चालाई होइन, त्यो एउटा दुध दारीमा दुध खान्थ्यो पनि ठिकै छ, केही थाहा छैन। जसलाई आमा भने पनि त्यति बेला जसको चाहिँ स्तनपान गराए पनि त्यो बच्चाले त तान्थ्यो, थाहा थिएन। भनेपछि त्यो अवस्थामा छाडेर जाने कस्ती आमा, त्यो अवस्थामा तिमीले अहिले खोज्दा छौ नि होइन, त्यो कस्ती खालको आमा होइन, कस्तो खालको आमा, आमा लाज लाग्दैन आमालाई त्यो एउटा होइन।
त्यसो भए त्यो आमालाई कारबाही गरिनुपर्छ भन्ने तपाईँको धारणा हो?
अनि त्यो चाहिँ अनि त्यो अहिले खिचातानी भइरहेको छ, अहिले त आमा आएपछि बाउले खिचातानी गर्यो होला आफ्नो ठाउँमा छ भनेपछि न बाउको माया पायो न आमाको माया पायो, मात्र माया पायो त हजुरबा हजुरआमा, जसले हजुरबाउले बाउको भूमिका निर्वाह गर्यो, हजुरआमाले आमाको भूमिका निर्वाह गरेर त्यहाँनिर चाहिँ उनीहरू माया ममता चाहिँ त्यहाँनिर चाहिँ हुर्केकी चाहिँ एउटा नानी अहिले आएर चाहिँ मानसिक तनाव दिएर चाहिँ अधिकारबाट हनन गर्न पाइँदैन।
अब सर्वोच्चले जसरी निर्णय गरियो, आमाको हातमा सुम्पिदियो होइन, अब सुम्पिसकेपछि घर पक्षले रोइ कराई गर्नु अथवा मिडियाबाजी गर्नु कतिको जायज हो?
घर परिवार मैले भने नि जस्तो बाउको हकमा मलाई थाहा छैन, बाउको हकमा त्यो हजुरबा हजुरआमाले रोइ कराई गर्नु चाहिँ जायज छ
ठिक छ, माया ममता दियो, रोइ कराई गर्नु ठिक छ, तर मिडियाबाजी गर्नु कतिको जायज हो?
होइन, जायज छ होइन। मिडियाबाजी गर्नु जरुरी छैन, मिडियाबाजी गर्न घरि यता हो घरि यता मैले सुनिरहेको छु, घरि चाहिँ एउटा चाहिँ यहाँ भने रेकर्ड सुनाउने उ गर्ने यो पनि चलिरहेको छ। मिडियाबाजी गर्न जरुरी छ। यो व्यक्ति खासै भनौँ भनेदेखि अहिले कुनै पनि घटना अचम्म लाग्दो खालको छ। घरमा श्रीमान श्रीमती चाहिँ झगडा पनि श्रीमानले कुट्यो भनेर मिडियामा आउँछ यार, चाहिँ उ गरेर श्रीमानै आउँछ यहाँ, श्रीमतीले मलाई चाहिँ कुटी भनेर चाहिँ लाज पनि नभइकन चाहिँ मिडियामा आउने चाहिँ श्रीमानहरू पनि छन्। लाज मर्नु यो मिडियामा त राम्रा कुराहरू सम्प्रेषण गर्ने हो होइन। मेरै कुरा गरौँ न यार, म अहिले आएर चर्किरहेको छु, यसरी औँला ठडाइरहेको छु भनेपछि म आएर तपाईँहरूको मिडियामा त मैले त गीत गाउने हो होइन, मेरो चलचित्र विषयमा बोल्ने हो, मैले सङ्गीतका कुरा गर्ने हो, राम्रा कुरा गर्ने हो, समाजलाई सन्देश दिने खालको कुरा गर्ने हो नि। तर आएर यहाँ तपाईँको मिडियाबाजीमा पनि पौठे जोरी खेले जस्तो त ठिक छ त बेठिक छ भन्ने मेरो रहर होइन त यहाँ आएर बोल्नु भनेपछि यो खालका मिडियाबाजीहरू, नचाहिने कुराहरू, नचाहिने सामाजिक सम्प्रेषण तपाईँहरूलाई पनि त रहर होइन होला नि त, यसरी चाहिँ खिच्नुलाई चाहिँ यसरी चाहिँ रहर होइन होला नि त। हाम्रो देशमा घटेका चाहिँ घट्ने घटनाहरू घटना घटियोस् भन्ने हामीलाई पनि मान्यता होइन होला, नराम्रो होस् भन्ने मान्यता हामीलाई तपाईँ हामीलाई पनि होइन होला। राम्रा कुराहरू तपाईँहरूलाई पनि त रहर होला नि त, राम्रा कुराहरू चाहिँ जनसमक्ष ल्याउनलाई भनेपछि हामी यहाँनिर मिडियाबाजी हरेक कुराहरू मिडियाबाजी यार, घरमा बुढाबुढी हानाहान पऱ्यो मिडियामा दौडेर आइहाल्छ यार, घरमा चाहिँ एउटा खालको चाहिँ त दौडेर मिडियामा।
त्यसो भए चाहिँ यो मिडियाबाजी हुनुमा चाहिँ मिडियाकर्मीको दोष कि त्यो चाहिँ व्यक्तिको दोष?
मिडिया चाहिँ सबै मिडियाकर्मीमा दोष लाउन मिल्दैन है। मिडियाले धेरै राम्रो पनि गरेको छ, कहाँनिर राम्रो गरेको छ भन्नुहुन्छ भनेदेखि हिजोको दिनमा चाहिँ तपाईँको रविकै कुरा गरौँ होइन, रवि लामिछाने यदि मिडियाले फलोअप गरेको थिएन भनेदेखि यहाँका राष्ट्रिय मिडियाहरू त सुतेर बस्नु जो कसैलाई थाहै छैन होइन, कसैलाई थाहै छैन। यदि हिजो सञ्चार माध्यम सक्रिय थिएन भनेदेखि रवि लामिछानेको घटना एकदम गुपचुप हुन्थ्यो, गुमनाम हुन्थ्यो। आज के रिजन आउँथ्यो त्यो पनि थाहा छैन। रञ्जनाकै कुरा, रञ्जनालाई फलोअप गरिरहेको छ नि त, सत्य तथ्य त मिडियाले खोज्ने काम गरिरहेको छ नि त। भनेपछि राम्रा कुराहरू पनि मिडियाले गरिरहेछ भनेपछि अब मिडियामा नचाहिने कुराहरू पनि सम्प्रेषण भइरहेछ है फेरि होइन। मिडियामा चाहिँ होइन,
अब मिडियाले अब ललितपुरको विषयलाई म फेरि उठाउँछु, जोड्छु।
हजुर
ललितपुरको विषयलाई मिडियाले चाहिँ अपहरण गर्यो भनेर चाहिँ मिडियाले धेरै मात्रामा लेखियो, त्यो टाइटल पनि लेखियो, यो अपहरण गरेकै हो?
हजुर हजुर होइन, यो चाहिँ अपहरण भएको होइन होइन। मैले मेरो भाषामा तपाईँहरूले बुझ्नु भएको छ कि छैन, कति ठाउँ मैले भनेको छु मेरो भाषामा खेतीपाती हुन्छ कि खेतीपाती गर्ने कामहरू गर्नु भएन, खेतीपातीलाई मात्रै ध्यान दिनु भएन होइन। खेतीपाती मेरो चाहिँ गलत टाइटल राखेर चाहिँ एउटा रातारात मेरो चाहिँ ट्रेनिङमा पर्छ भनेर त्यो त जानु भएन। राम्रा कुराहरू ल्याउनु पर्यो होइन। तपाईँहरू चाहिँ भोलि चाहिँ एकैचोटि चाहिँ ल एक घन्टा चाहिँ कुरा हुन्छ नि त, एक घन्टा यार फलानाले बोलेको भिडियो यतिमा गयो, फलानाले भिडियो बोलेको यति, टाइटल यो टाइटल के राखेछ, ए यो टाइटल राखेछ, ए यो राखेको भए हुन्थ्यो नि, यो राखेको त हट हुन्थ्यो, हिट हुन्थ्यो, त्यतितिर मात्र नजानुहोस् तपाईँहरू होइन। त्यो किनभने राम्रा कुराहरू कसरी ल्याउने। अनि यहाँ चाहिँ फेरि कमेन्ट हेरिरहेको छु मैले, अब कमेन्टमा त मलाई थाहा भयो, पहिला पहिला कमेन्ट एकदम कमेन्ट याद, अहिले कमेन्ट याद छैन। दुईजना सब्सक्राइबर हाले गर्दछ कि दुईजना सब्सक्राइबर हाले चाहिँ चाहिने नचाहिने, ए हरिदास फट्टा, हरिदास चोर, त्यो उसले तँलाई बोल्ने अधिकार के छ, यहाँ र उहाँ पर्छ, मैले थाहा पाएँ होइन। मैले त भन्दै आएको छु, मैले गलत गर्नु अस्ति रञ्जन काण्डमा भनेको छु, म गलत बोल्ने म ब्ल्याक बेल्ट भनेर मैले धाक लगाएँ होइन, म नचाहिने कुरा पनि बोल्दिनँ, चाहिने नचाहिने कुरा दुई बोक हान्नु पनि पछि पर्दैन भनिरहेको छु मैले। म गलत पनि गर्दिनँ, म डराउँदैन यो क्षेत्रमा, म त्यत्तिकै चाहिँ हटी भएरै आएको यो क्षेत्रमा होइन। म कसैको चाहिँ असिस्टेन्ट भएर कसै झोला बोकेर आएको पनि होइन, म आफ्नै शान र मान छ यो क्षेत्रमा। त्यस कारणले गलत कसैले पनि नगरोस्, गलत गर्नेलाई चाहिँ मैले मान्छे पनि मान्दिनँ।
ठिक छ, अन्तिममा छौँ हामी।
हजुर।
र अब यो खुसी सुवेदीको समाधान अथवा घर पक्ष र माइती पक्षको समाधान कसरी हुनसक्छ, अन्तिममा छौँ।
यस्तो जस्तो यो सबैभन्दा ठुलो कुरो हामीले अहिले जुन जति पनि बोल्यौँ, जे पनि बोल्यौँ होइन, यी कुराहरूलाई मध्यनजर राखेर सबभन्दा हामीले ध्यान दिनुपर्ने कुराहरू तपाईँ हामी सबैले, तपाईँहरूले पनि सत्य कुरालाई फलो गरिदिनुहोस् प्लिज, मेरो रिक्वेस्ट छ। भनेपछि म जस्तो बोल्ने व्यक्तिले पनि जानेर बुझेर अरू कोहीले बोल्नुहुन्छ भनेदेखि एक पक्ष नबोल्नुहोस्। कहिले पनि घटनामा दुईवटा कुराहरू हुन्छन् होइन, कोही कुरा यो कुरा सत्य हो भन्ने ठाउँ पनि त्यहाँ खोज्दै जाँदाखेरि तपाईँले असत्य गलत भेट्नुहुन्छ, तपाईँले त्यहाँ प्रमाण भेट्नुहुन्छ, गलत प्रमाण भेट्नुहुन्छ। त्यस कारणले यो बच्चाको हक र अधिकारको लागि चाहिँ हामी सबैजना भएर, तपाईँ हामी सम्पूर्ण भएर लागि यो बच्चाको अधिकारको र बच्चाको मानसिक सन्तुलन नबिग्रोस्, यो चाहिँ नकारात्मक उसको असर उसको दिमागमा, सानो कलिलो दिमाग मस्तिष्कमा नकारात्मक असर नपरोस् भन्न म चाहन्छु। र अधिकार दिलाउने हो भनेदेखि फेरि यसलाई पुनः दोहोऱ्याइयोस् र हजुरबा हजुरआमा चाहिँ यो बच्चालाई उल्ट्याओस्, हजुरबा हजुरआमामाथि चाहिँ यो बच्चालाई पायो भने बच्चा पनि सुरक्षित रहन्छ र न्यायिक पनि हुन्छ भन्ने मलाई लाग्छ।
सर्वोच्चले उल्ट्याओस् भन्ने चाहन्छु। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. र दर्शकवृन्द, तपाईँलाई थाहा छ मैले बोल्ने कुराहरूलाई चाहिँ तपाईँले एकदम ध्यान दिएर है, मैले अघि भने तपाईँहरूले गाली गर्नुहुन्छ अथवा राम्रो भन्नुहुन्छ, बुझेर हरि उदासीको बारेमा बुझेर जानेर मात्र राम्रोसँग कमेन्ट गर्नु होला। यदि मेरो विषयमा थाहा छैन भनेदेखि हरि उदासी चिन्दिनँ भन्नुहोस्, चिन्नुहुन्छ नि राम्रो कमेन्ट।